नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युजको फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर राईको। आज पनि हामी तपाईहरूसँग जोडिने क्रममा विभिन्न हाम्रो नेपाली भाषी समाजमा रहेका व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज पनि एकजना अतिथिलाई लिएर तपाईँहरू सामु उपस्थित भएको छु। हामीले अलिकति प्राविधिक कारणले हामी तपाईँहरूसँग जोडिन अलिकति ढिलो भयो, त्यसको लागि म तपाईँहरूसँग क्षमा प्रार्थी छु। र यति बेला मसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएका अतिथिलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ ग्लोबल भुटानिज कम्युनिटी अफ कोलोराडोका अध्यक्ष सोम बराल हुनुहुन्छ। उहाँलाई यति बेला हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो यो लाइभ पेजमा।
हजुर गौतमजी नमस्ते। अनि सबै यो हाम्रो आवाज अनलाइन टिभी फेसबुकबाट लाइभ हेरिरहनुहुने सम्पूर्णलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ दाइ?
हजुर आरामै भन्नु पर्यो।
यति बेला विशेष गरेर हामी विभिन्न कोलोराडोमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग जोडिएर कुराकानी गरिरहेका छौँ विगत केही हप्तादेखि। आज तपाईँ हामीसँग जोडिनु भएको छ र विशेष गरेर तपाईँ भुटानिज नेपाली भाषी भुटानिज कम्युनिटीमा एउटा नेतृत्वमा एउटा अध्यक्ष हुनुहुन्छ होइन? अहिले तपाईँहरूको कम्युनिटीमा के भइरहेको छ, कोरोना भाइरसले के खालको अप्ठ्यारोहरू पार्दैछ, तपाईँहरूको चाहिँ के हुँदैछ, अलिकति जानकारी गराउनु न।
हजुर होइन, यो कोरोना भाइरसको बारेमा त विशेष सबैलाई नै अब थाहै छ, यो एकदम पान्डामिक भएर गइरहेछ होइन।
हजुर
अब यो तयारी नै हुने त्यस्तो हाम्रो अवस्था पनि खासै आएन होइन।
हजुर।
एकैचोटि अब यो भइरहेछ। अब खासै हामीले अब अहिले चाहिँ आएर केही कार्यक्रमहरू हामीले गरिरहेछौँ, त्योभन्दा अगाडि हामीले खासै केही गर्न सकेका छैन।
तपाईँहरूको कम्युनिटीमा जस्तै नेपाली भाषी भुटानी भित्र चाहिँ अहिले तपाईँको जानकार, तपाईँले जानकारमा तपाईँले प्राप्त गर्नुभएको इन्फर्मेसनमा चाहिँ कोरोनाबाट कतिजना प्रभावित हुनुहुन्छ या के हुँदैछ, अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराउनु न।
अब यो कस्तो छ भने नि, यो डेटाहरू दिनको दिन बढिरहेछ होइन। अब बाहिर जसरी ओभरअल अब अमेरिकामा जस्तो भनौँ न सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेछ, यसले भित्र अब कम्युनिटी लेभलमा पनि त्यस्तै छ यसको अवस्था होइन। अब विभिन्न 3-4 ठाउँ लोकेसनबाट चाहिँ टेस्टिङहरू भइरहेछ कम्युनिटीको भन्ने अब बुझ्नमा आएको छ।
हजुर
पोजिटिभ हुनेहरूको सङ्ख्या निकै वृद्धि भइरहेको जस्तो देखिएको छ। र अब अहिले आज भनौँ न, अहिले लगभग 1-2 घन्टा अगाडिको अपडेट भए अनुसार अब हामीसँग लगभग 4जना मान्छे हस्पिटलाइज हुनुभएको छ होइन।
हजुर
र उहाँमध्ये 2जनाको अवस्था अलिकति अब नाजुक छ, क्रिटिकल अवस्थामा आइसियुमा हुनुहुन्छ भन्ने बुझ्न आएको छ, किनभने भेट्ने ओर्ने वातावरण छैन।
हजुर।
रिकभरी फेसमा पनि अब हाम्रोमा 2-4जना मान्छेहरू रिकभरी भएर घर फिर्ता भएर उहाँहरू अहिले आराम गरिरहनु भएको छ। 3-4जना व्यक्तिहरू उहाँहरू पूर्ण रूपमा रिकभर भएर घरमा हुनुहुन्छ होइन।
हजुर।
र अब त्यही हो, अब जस्तै अब पोजिटिभ भएर सिम्टमहरू नदेखिएर हस्पिटल नजानेको सङ्ख्या पनि अब धेरै होला।
हजुर।
फ्यामिलीमा पोजिटिभ भएर हस्पिटलाइज हुनेको फ्यामिलीलाई अब सबैलाई नै प्रायः पोजिटिभ अवस्था छ। उहाँहरू अब सेल्फ क्वारेन्टाइनमा अब आफ्नै हिसाबले बसिरहनु भएको अवस्था छ घरतिर होइन।
हजुर
अब अहिले अलिकति आएर स्थिति अलि अब नाजुक नाजुक जस्तो देखिन्छ र पनि अब त्यस्तो अब यो किनभने व्यापक रूपमा सबैतिर छ होइन। अब यसले हामीलाई पनि अभियसली अब असर चाहिँ पारेको छ अब बुद्धिस्ट कम्युनिटीलाई।
हजुर। त्यस्तो कुनै के अप्रिय घटनाहरू चाहिँ अहिलेसम्म घटेको छैन तपाईँहरूको, कि के छ त्यस्तो?
अब अहिलेसम्म बुझ्नमा आएको छैन, किनभने अब यो अहिले बन्दाबन्दी भएकोले अब हाम्रो साथीहरूसँग कम्युनिटी मेम्बरहरूसँग हाम्रो कुरा अब त्यस्तो ठुलो कम्युनिकेसन पनि अब हुन सकिरहेको छैन। र अहिलेसम्म जहाँसम्म लाग्छ मलाई अब हाम्रो त्यस्तो अब क्षति त भएको बुझिएको छैन, तर पनि अब के हुन्छ भविष्यमा थाहा छैन।
हजुर। तपाईँहरूको त्यहाँ कम्युनिटीमा कति जति हुनुहुन्छ अहिले कोलोराडोमा चाहिँ सबै तपाईँहरूको टोटल जनसङ्ख्या, टोटल पपुलेसन चाहिँ?
जनसङ्ख्या हामीले पुरै अब एकुरेट गरेर भन्न त सकिन्न, किनभने अब आउने र जानु भइरहेछ होइन।
हजुर
र पनि अब हाम्रो एस्टिमेसन हो, अब अन्दाजी हामीसँग 3-4 हजार मान्छे हामी भुटनिस रेफ्युजी रिसेटलबाट आउनुभएको उहाँहरू लगभग हामीसँग 3-4 हजार मान्छे हुनुहुन्छ कोलोराडोमा।
त्यस्तो कुनै क्रिटिकल त्यो खालको चाहिँ अब इन्भाइरोमेन्ट त्यो खालको घटनाहरू चाहिँ भएको छैन होइन, त्यसरी बुझौँ।
भएको छैन, तर कस्तो भने अब स्टिल आधी सर मान्छेहरू अब हाम्रो अपार्टमेन्टमै बस्नुहुन्छ। अलि अब बाक्लो बस्ती छ, वल्लो दैलो पल्लो दैलो त्यस्तो बसाइहरू पनि त छ। त्यसले गर्दा अलिकति आउटब्रेक चाहिँ हाम्रो अब अलिकति अपार्टमेन्ट एरियाबाट सुरु भए जस्तो देख्दा चाहिँ अलिकति, किनभने अब घर घरमा एक्लै बस्दा त अब त्यति समस्या छैन, तर अब अपार्टमेन्टमा आउने जानेको सङ्ख्या अलिकति बाक्लो हुने हुँदा त्यसले चाहिँ अलिकति स्थिति अप्ठ्यारो ल्याउँछ कि जस्तो छ।
जस्तै तपाईँहरूले तपाईँहरूको चाहिँ कम्युनिटीभित्र तपाईँ त एउटा के हो भने अध्यक्ष जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ होइन, ग्लोबल भुटानिज कम्युनिटी अफ कोलोराडोको अध्यक्ष विगत लामो समय काम गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ अप्ठ्यारो परेका तपाईँका समुदाय नजिकका व्यक्तिहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो परेकालाई के प्याकेजमा सहयोग गर्ने या तपाईँहरूले उहाँहरूलाई आवश्यक पर्ने त्यो खालको केही सहयोगहरू गर्ने के गरिरहनु भएको छ कि के योजनामा हुनुहुन्छ कि के छ तपाईँको कम्युनिटीभित्र?
होइन, सहयोगमा अब कसो छ भने सहयोग अब इन्डाइरेक्टली गइरहेको छ। जस्तै अब हाम्रो साथीहरू हुनुहुन्छ, विशेष गरेर अब हाम्रो कम्युनिटीमा अब हाम्रो अर्को अब कम्युनिटीको साथी हुनुहुन्छ एसबी माइजर सर, उहाँलाई विशेष गरेर अब उहाँ कम्युनिटीमा पहिल्यैदेखि काम गरिरहनु भएको हुनाले उहाँलाई अहिले एकदम चाप छ होइन। अब मलाई पनि छ त्यस्तै। अब हामी मेन मेन कम्युनिटीमा काम गर्ने मान्छेलाई फोन कलहरूबाट हामीले अब हेल्पहरू चाहिन्छ होइन। उहाँले मलाई जस्ट एक घन्टा अगाडि अपडेट दिनुभएको थियो, लगभग 40 भन्दा बढी मान्छेको चाहिँ अब अनएम्प्लोइमेन्ट इन्सुरेन्स जुन अब बेरोजगारी भत्ता भनौँ न, त्यो चाहिँ उहाँले अब फाइल गरिदिनु भयो र उहाँलाई व्यापक कल आइरहेको थियो त्यतिखेर पनि होइन।
हजुर।
उहाँ अलिकति बाक्लो बस्तीको बिचमा हुनुहुन्छ, हाम्रो ग्रिन भ्याली रेन्च एरियामा हुनुहुन्छ। त्यसो गर्दा उहाँलाई र अब यता यो अरोरातिर अब हामीलाई सम्पर्क भइरहेछ, जसले कामहरू अब कामबाट निक्लिनु पर्यो, जो जो मान्छेहरू लेअफ हुनु भएर अहिले जागेको छैन, उहाँहरूलाई चाहिँ हामीले त्यो कसरी हुन्छ गभर्मेन्टबाट पाउने सुविधाहरूमा सहयोग पुर्याउँदैछौँ। त्यस्तै गरेर अब मेडिकेड भयो, उहाँहरूलाई त्यो खाने अब एसिस्टेन्सहरू जति पनि पब्लिक एसिस्टेन्सहरू के के पाउन सक्नुहुन्छ हामीले बुझेर उहाँहरूलाई चाहिँ अब अनलाइनबाटै सुविधाहरू हेल्प गरिदिरहेको छौँ अहिले, त्यस्तो अवस्था छ होइन। र भर्खरै हामीले हाम्रो अरू अब नेप्लिस कम्युनिटीको साथीहरूसँग मिलेर एउटा भोलिन्टियर ग्रुप फर्म गऱ्यौँ हिजो, लगभग त्यो प्रचारमा आइसकेको छ। र त्यसको माध्यमबाट पनि हामीले अब मेन मेन फोकस गरेर भनौँ न साथीहरूलाई सल्लाह गरेर को को अब हामीलाई हेल्प गर्न तयार हुनुहुन्छ उहाँहरूलाई सँगै राखेर चाहिँ अरू के गर्न सकिन्छ त अब भनेर हामी प्लानिङमै छौँ। अब यो स्थिति दिनदिनै बढ्दै जाँदा अब हामीले गर्न सक्ने के चाहिँ छ त, हामी अब स्टिल वर्किङै छौँ होइन त। तर पनि अहिले करेन्टमा हामीले गर्दै आएको भनेको अब कामबाट अब काममा अब जसलाई निकाल्यो अथवा जसले काम पाइरहनु भएको छैन उहाँहरूलाई इन्सुरेन्स अप्लाई गर्ने, बेरोजगारी भत्ताहरू र अब यो ट्याक्स सम्बन्धी जुन एउटा कुरा आउँदैछ, अब एउटा आइआरएसले एउटा सर्टन एमाउन्ट अब परिवारलाई दिन्छ भन्ने कुराहरू त्यो अब हल्ला छ, त्यसलाई हामीले अब सही हो यो आउँदैछ भनेर अलिकति त्यसमा पनि एजुकेट गर्दै आत्तिनु पर्दैन, अब केही सपोर्टहरू गभर्मेन्टले पनि गर्दैछ भनेर अब हामी अलिकति काउन्सिलिङ जस्तो पनि गर्दैछौँ फोन गर्ने मान्छे साथीहरूलाई, आमा बुवाहरूलाई होइन, त्यस्तै चलिरहेछ।
तपाईँहरूले चाहिँ एउटा टिम बनाउनु भएको छ, टिममा चाहिँ विभिन्न कामहरूले डिफाइन गरेर लागिरहनु भएको छ, यसरी बुझौँ होइन?
हो, यो टिम भुटनिस नेप्लिस भनेर हामीले छुट्याएको छैनौँ। जति पनि अब नेपाली भाषी भुटानी नेपाली जब आए पनि कोलोराडोमा अब नेपाली भाषी कम्युनिटीलाई यो परेको असर अब हामी सबै मिलेर अब गरौँ भन्ने हिसाबले चाहिँ हामी अब कुमारजी, हाम्रो के अरे लक्ष्मण सर अनि त्यस्तै विनोद सर, म भएर हामीले सुरुमा चारजनाले चाहिँ एउटा यस्तो के गरौँ भन्ने सोच बनाएर त्यो भलिन्टियर ग्रुप ओपन छ, सबैलाई आह्वान गरेका छौँ त्यसमा होइन। र त्यो अन्तर्गत अब मलाई नेपाली घरकै थ्रुबाट अघि भर्खरै मैले एक ठाउँ गएर होममेड मास्क लगभग 30वटा मैले ल्याएको छु कम्युनिटीलाई, काहीँ अब त्यस्तो खालको मास्कको समस्या भयो भने दिनलाई भनेर होइन। अब त्यो हाम्रो दुई तिनजना दिदीहरूले चाहिँ यो एकदम घरमा अब भलिन्टियरली निर्माण गर्नु भएको छ भन्ने बुझ्नमा आएको छ। हामीले अब के के सक्छौँ त गर्ने कामहरू अगाडि बढिरहेछ।
अहिले तत्काललाई त्यसरी तपाईँहरूको त्यहाँ रहेका नेपाली भाषी होइन, तपाईँले नेतृत्व गर्नुभएको कमिटीभित्र चाहिँ तत्काललाई त्यति ठुलो सहयोग गरिहाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छैन अहिलेसम्म।
अब यो कस्तो छ भने नि, अब यो अहिले हामीले बाहिरबाट गर्ने भन्दा पनि यो अब व्यक्तिगत रूपमा घरबाटै अहिले अब आफै अलिकति होसियारी भइदिएर, किनभने घरमा बसेर अरू मान्छेसँग कन्ट्याक्ट नगरिदिएर, हिन्डुल नगरिदिएर सहयोग सबैले पुर्याउनु पर्ने अवस्था छ यसमा होइन। अब यहाँ अब सबैभन्दा त अब आफू घर फ्यामिलीले नै एउटा होसियारी अपनाउनु पर्ने हो। अब त्योदेखि बाहिर पनि अब कोही बेला त सबै फ्यामिलीको कन्ट्रोलमा हुँदैन नि कति कुरा होइन। उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा अब हामीले पनि के गर्न सक्छौँ भनेर अब हामी तयारीमा त छौँ, तर पनि अब त्यस्तो खालको ठुलो विपत्ति आइपरेको छैन। अब आइपर्दाखेरि पनि अब हामी अब के गर्न सक्छौँ त्यसमा त अब हामी अब वर्कआउट गरिरहेका छौँ, तर त्यस्तो ठुलो भनौँ न अब हामीले कसैलाई लस्ट गरिहालेको अवस्था छैन। तर स्थिति अब यो जुन क्रिटिकल केसहरूको कुरो चाहिँ अब यो हामीले अब यही भन्न सकिन्न, किनभने यसले कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ अब यो एकदमै अब अन्यलै छ होइन। तर अब जति पनि रिकभरी भएर आउनुभयो उहाँहरूलाई अब उहाँहरूले पनि कति कुरो राम्रो मेसेज दिइरहनु भएको छ। अब हाम्रो एकजना हाम्रै संस्थाकै हाम्रो अब एडभाइजर हुनुहुन्छ एकजना रिकभरी भएर आउने दाजु, उहाँले एकदम राम्रो मेसेज सबैलाई दिइरहनु भएको छ। यो चाहिँ अब सबै मान्छे मरिहालिँदैन यसमा होइन अब भनेर उहाँले एकदम पोजिटिभ मेसेज दिइरहनु भएको छ सबैलाई होइन। उहाँकोबाट पनि कति कुराहरू हामीले सिकिरहेको छौँ। उहाँले अब एउटा 18-19 दिन कति उहाँ अब हस्पिटल बसेर डिस्चार्ज हुनुभएको छ होइन। त्यसो गर्दाखेरि अब कम्युनिटीलाई आत्तिहाल्नु पर्दैन। अब यसको मृत्युदर त्यस्तो डरलाग्दो त छैन, तर अब औषधि उपचार केही छैन होइन। अब मान्छे अब सङ्ख्या बाहिर सबैले अब मान्छे यति मरो उति मरो भनेर अब दिएको त्यही छ न्युज मिडियाहरूले पनि, त्यसले गर्दा कम्युनिटीलाई अब अलिकति अब आतेशको महसुस चाहिँ भएको होला, तर अब धैर्य गर्नु भन्नु पर्ला सायद।
यसरी बुझौँ, अलिकति यो एउटा महामारी त हो नै होइन, यसले अप्ठ्यारो हाम्रो दैनिकीमा त पारेको छ, तर त्योभन्दा बढी अलिक धेरै प्रचार गरेको थियो भन्ने हो तपाईँको आशय?
त्यो पनि हो। र एउटा कुरो यसलाई अलिक सिरियसली लिनुपर्छ। जस्तै अब देखिएको छ नि त अब एक्जाम्पलहरू अरू कन्ट्रीमा अहिले अब धेरै स्लो भएको छ। क्याले कस्तो भने एकदम हामी अब कमै मात्र बाहिर जाने होइन, भरिसकेको अब एकदम घरमा नियमित रूपले अब घरभित्रै मात्रै बस्ने, सरसफाइमा ध्यान दिने र अब कामहरूमा बाहिर नगइदिने। अब एसेन्सियल सर्भिस भन्छ जुन होइन, अब जो डक्टर नर्सहरू हुनुहुन्छ उहाँहरूले त अब नगरेर भएन, उहाँहरूलाई त अब धरै छैन। तर त्योदेखि बाहेक भनौँ न अब हामी अरूले चाहिँ अब स्टेट सरकार फेडरल गभर्मेन्टले जुन एउटा इम्प्लिमेन्ट गरेको छ घरमा बस्नु, बाहिर एक्सपोज नहुनु भन्ने, यो कुरालाई हामीले एकदम कडाइका साथ हामीले गऱ्यौँ भने त्यति डराउनु पर्ने अवस्था देखिएको छैन। अलिकति चाहिँ प्रचार प्रसारले पनि मान्छेलाई समाचार हेर्दा हेर्दै मान्छेलाई अलिकति अब अलिक निराश बनाएको हो कि जस्तो पनि फिल चाहिँ भएको छ।
जस्तै भर्खरै हामीले कुरो पनि तपाईँले पनि उठाउनु भएको थियो, मैले हिजो अस्तिको दिनमा होइन कि 2 दिन अगाडि रकी माउन्टेनको अध्यक्ष र हिजो मैले नेपाली घरको अध्यक्ष लक्ष्मण राणा, विनोद त्रिपाठी र आज तपाईँसँग कुरो गर्दैछु, उहाँहरूले पनि भन्नुभएको थियो कोलोराडोमा चाहिँ सम्पूर्ण नेपाली भाषीहरूको लागि चाहिँ हामीले अहिले 4जनाले एउटा ग्रुप बनाएको छौँ, त्यो संस्थागत होइन, त्यो चाहिँ हामी एउटा ग्रुप बनाएको छौँ जहाँ कि यहाँ रहेका नेपाली भाषीहरूको लागि भोलि अप्ठ्यारो पर्दा हामी के गर्ने भनेर चाहिँ हामीले एउटा टिम बनाएको छौँ। त्यो टिममा धेरै अटाएर हामीले चाहिँ यहाँ हामी तयारी हिसाबले काम पनि सुरु गर्न लागेका छौँ भनेर जानकारी गराउनु भएको थियो होइन। त्यस कुरामा चाहिँ तपाईँको चाहिँ के हो, अब के हो तपाईँको विचार?
होइन, त्यो हाम्रो त्यो मैले पनि अब साथीहरूसँग सबैसँग सल्लाह गरिरहेको छु। अब अहिले हामीले तुरन्त दिन सक्ने राहत भनेको यो अब सबै प्राय भनौँ न अब 80-90% मान्छेहरू लेअफ हुनुभएको छ। होटलमा काम गर्ने मान्छेहरूको जागिर छैन, एयरपोर्टतिर काम गर्ने मान्छेहरू सबैलाई अब लेअफ गरेको छ। मैले भर्खरै सुन्नमा आएअनुसार आज ग्रिलीको मिट प्लान्ट पनि अब बन्द भएको छ, किनभने धेरै मान्छेहरू त्यहाँ पनि काम गर्नुहुन्थ्यो होइन। हामीले दिन सक्ने राहत भनेको यो अनएम्प्लोइमेन्ट बेनिफिट अप्लाई गर्न पनि धेरै कुराहरू बुझ्नु पर्यो, त्यसमा अब डेट करेक्टली हाल्नु पर्यो, कतिको घरमा इन्टरनेट छैन, कतिलाई अब यो सुविधा अब बुझ्नु भएको छैन। अब उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ भने पनि कमसेकम उहाँहरूले केही मात्रामा पैसाहरू अब स्टेट गभर्मेन्टबाट अनएम्प्लोइमेन्ट पैसा पाउनुहुन्छ होइन त। त्यसले गर्दा भाडाहरू तिर्ने, उहाँहरूको मोर्गेज तिर्ने, उहाँहरूको एउटा जुन दैनिक खर्चहरू त अब एउटा समाधान हुन्छ नि त, त्यो छ एउटा। र अर्को कुरो भनेको जुन अब आइआरएसले चाहिँ वान टाइम पठाउने भनेर जुन ट्याक्स रिलिफ फन्ड भन्ने कुरा छ, अब त्यसमा धेरै मान्छेले यो हो कि होइन, हल्ला मात्रै हो कि, अब आउँछ आउँदैन भनेर कल गरिरहनु भएको छ हामी सबैलाई। त्यो पनि अब आउँछ। त्यो मैले बुझेअनुसार आज यही विकदेखि लिएर अब नेक्स्ट विकसम्ममा अब डिपोजिट सुरु हुने भन्ने कुराहरू आएको छ होइन प्रत्येक मान्छेको ब्याङ्कमा। त्यस पछाडि अब ट्याक्स फाइलै नगर्ने मान्छेलाई पनि यो इकोनोमिक इम्प्याक्ट पेमेन्ट भनेर चाहिँ त्यहाँ एउटा आइआरएसको वेबसाइटमा उपाय छ, जसले चाहिँ अब जसले ट्याक्स फाइल गर्नु भएको छैन अथवा उहाँहरूको इन्कमै थिएन अथवा जसलाई चाहिँ कसैले अब क्लेमै गरेन होइन, जसलाई ट्याक्स फाइल गर्ने जरुरी छैन, जस्तै अब आमा बुवाहरू जो चाहिँ अब 60 माथि हुनुहुन्छ उहाँहरूलाई कसैले क्लेम पनि गरेन, उहाँहरूले आफूले ट्याक्स फाइल पनि गर्नु भएन भने उहाँहरूलाई पनि केही रिलिफ आइआरएसमा छ भन्ने कुराहरू बुझ्नमा आएको छ। अब हामी यो टिमले भनेको यस्तै कुराहरू एजुकेसनल कुराहरू अब कम्युनिटीलाई दिने र उहाँहरूलाई अप्ठ्यारो पर्दा हामी पुरै पर्सनली इन्भल्भ भएर उहाँहरूलाई सहयोग गर्ने, त्यो कुरा कसरी लिने भन्नेमा होइन, त्यो चाहिँ एउटा मेन देखिएको छ अहिले। र अब अरू अब के हुन्छ थाहा छैन, तर अहिलेलाई हामीले अलिकति काउन्सिलिङ र सही एजुकेसन पनि, जस्तै अब यो घर बस्नुपर्ने कति जरुरी छ त, कति मान्छेले यसलाई सिरियसली लिएको छैन नि, यो कति जरुरी छ, यसले कस्तो अन्तर पार्छ, जस्तै अब घर बसेकोले गर्दा हाम्रो अहिलेको अब भनौँ न केसहरू कसरी घट्दैछ अथवा यसको प्रभाव कस्तो हुन्छ त भनेर अलिकति अब फोनमै भए पनि हामीले कम्युनिटीलाई के एजुकेसन दिने र अब भरे सके चाहिँ अलिकति अब आइसोलेसनैमै बस्ने, त्यसले गर्दाखेरि चाहिँ अब रोकथाम होला भन्ने अब यो जुन अब यो अब सबैले भनिरहेछ नि त, यो त अब कम्युनिकेबल डिजिजको अब नेचरै यही हो, किनभने जति सक्दो मान्छेको इन्टरेक्सन भयो डिजिज त्यसरी नै फैलिएर जाने हो। अनि अब यो कुरालाई हामीले कसरी कम्युनिटीलाई एजुकेसन गर्न सक्छौँ भन्ने नि छ मेन त।
यो चाहिँ कसरी गर्ने तपाईँहरूको प्लान छ? जस्तै अब तपाईँले यो उठाउनु भएको कुरो एकदम यो अहिलेको विशेष महत्त्वपूर्ण र विशेष हामीलाई आवश्यक पर्ने कुरो यो हो होइन। त्यो खालको जनचेतना, त्यो खालको सूचना चाहिँ कसरी तपाईँहरूले प्रवाह नेपाली कम्युनिटीभित्र गर्ने तपाईँहरूको प्लान के छ त्यो चाहिँ?
त्यो त अब विशेष गरेर अब साथीभाइहरूमै हो होइन, सेयर गर्ने, कल गर्ने, जस्तै अब हामीसँग कन्ट्याक्टमा भएको प्रभावित फ्यामिलीहरूको आफन्तलाई पनि भनेर अब जो जो पोजिटिभहरू भएको जहाँ जहाँ एक्सपोजर भएको छ अब हामीलाई सबै थाहा त हुँदैन, र पनि अब अहिले कति ठाउँबाट आउटब्रेक भएको हामीलाई थाहा भएन। जस्तै अब त्यो लोकालिटीमा गएर सबै मान्छेहरूलाई ल है यो एरियामा यस्तो देखिएको छ, अब अलिकति होसियारी बस्नु पऱ्यो, बाहिर जानु भएन, मास्क लगाएर जानु पऱ्यो, अब यो एकदम सिरियसली लिउँ यो कुरालाई, अब यसको अब पहिलाको भनौँ न रिजल्टहरू हेरौँ त अब अरू कन्ट्रीमा हेरौँ मान्छे जो भनौँ न अब घरमा बसेर बाहिर बजारहरू सबै ठप्प पारेपछि चाहिँ अलिकति अब इम्प्रुभ भएको केसहरू हामीले अलिकति एक्जाम्पल देखाएर भए पनि उहाँहरूलाई होइन अब यस्तो गऱ्यो भने रोकिन्छ, नभए चाहिँ यो बढ्दै जान्छ र भोलि गएर एकदम यसले चाहिँ सबै मान्छेलाई असर पार्छ भनेर चाहिँ अलिकति अब त्यही हो हाम्रो मेन अहिलेको माध्यम भनेको त अब यही फोन, अब फेसबुक होइन, अब कल गरेर व्यक्तिगत रूपमा अब एउटाले मैले भनेर अर्कोले अर्कोलाई भन्ने त्यही तरिकाले प्रचार त भएको छ। र मलाई लाग्छ एक हप्ता अगाडि मान्छे कस्तो थियो, अहिले धेरै सिरियस देखिएको छ यो बारेमा। बाहिर त्यति साह्रो मान्छेको हिन्दूलाई अहिले अब कमै देखाएको छ मैले होइन। यो कुरालाई अझै बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो जोड हुन्छ सबैलाई।
हजुर, राम्रो कामको सुरुवात गर्नुभएको छ सोम दाई होइन। तपाईँहरूलाई, तपाईँहरूको टिम सबैलाई तपाईँहरूलाई विशेष धन्यवाद हाम्रो टिमको तर्फबाट, हाम्रो मिडियाको तर्फबाट। र अब हामी अन्तिम अन्तिम आइपुगेको छौँ होइन। तपाईँ कोलोराडोमा रहेका नेपाली भाषी सबैलाई के सन्देश छ तपाईँको तर्फबाट, ग्लोबल भुटानिज कम्युनिटी अफ कोलोराडोको एउटा अध्यक्षको नाताले तपाईँको चाहिँ के सन्देश छ विशेष गरेर?
अब म सबैलाई यो भन्नु छ भने देख्नमा आउँदाखेरि त अब यो काली लाग्दो अवस्था छ, मान्छेको मृत्यु भइरहेछ होइन। अब यस्तोमा अब हामी अब नआत्तियौँ होइन, सबैले एउटा धैर्य धारण गरौँ, किनभने आफू आफू अलिकति होसियारी भएर अब यसलाई चाहिँ यो चाहिँ अब सिरियसली लिएर बाहिर फेर एक्सपोज नहौँ अहिलेलाई, किनभने हामीले अहिले जुन रिलिफ फन्डहरू आएको छ के छ, यसले हामीले पक्कै पनि 1-2 महिना हामीलाई भनौँ न घर भाडा हरेक कुरामा सपोर्ट पक्कै गर्छ होला। तीमाथि अनएम्प्लोइमेन्ट बेनिफिटले पनि हामी गर्दैन जस्तो लाग्छ म फाइनेन्सियली। त्यसो गर्दा अहिलेलाई हामी एकदमै होसियार भएर घरमै बसौँ होइन। र अब कस्तो हुँदो रहेछ भने यङ पपुलेसन बाहिर हिँडिदिन्छ, यङलाई चाहिँ अब उनीहरूको इम्युन सिस्टम राम्रो छ, दह्रो छ, उनीहरूलाई केही हुँदैन। भरे गएर आमा वृद्ध बालबच्चा जो चाहिँ अब उनीहरूको अब एउटा इम्युनो कम्ती छ अथवा उहाँहरूको रोगसँग लड्ने क्षमता कम भएको छ, उहाँहरूलाई असर परिरहेछ होइन। त्यसो गर्दा हामीले अब बाहिर हिँड्न डुल्ने भनेको त अब तपाईँ हामी जस्तो अलिकति अब एक्टिभ मान्छे नै हो, एक्टिभ मान्छे बाहिर जाने र डिजिज ल्याउने अनि अब आफ्नामा भएका भल्नरेबल मान्छेलाई बिराममा पारेर उहाँहरूको अब ज्यान क्षति भइरहेको अवस्था छ। त्यसो गरेपछि हामी सबै जिम्मेवारी हौँ होइन, र अब सबैले जिम्मेवारी लियौँ भने त यसको पक्कै पनि पोजिटिभ रिजल्टहरू अब आउँछ। त्यो भन्नेमा अब हामी एकदम निश्चित छौँ। त्यसैले हिन्डुल कम गरौँ, यसलाई सबैले अब भनौँ न एउटा महामारीको रूपमा लिएर चाहिँ रोकथाममा अगाडि बढाउँ। र अब हाम्रो विशेष गरेर मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब धेरै होइन, उहाँहरू अब अप्रत्यक्ष रूपमा बाहिर नआई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु। सबै कम्युनिटीको मान्छेले होइन आफ्नो आफ्नो ठाउँबाट कति अब कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु यो अवस्थामा। र हाम्रो यो टिममा जोइन भइदिनुहोस् र हामीले अब के सहयोग गर्न सक्छौँ अझै होइन, यसमा म सबैलाई आह्वान गर्न चाहन्छु। अहिले भनेको एकदम युनाइट भएर काम गर्ने बेला हो होइन। मेरो आह्वान भनेको यो जुन ग्रुपमा अब आएर सँगै भएर हामीले अपडेट गर्दै जाउँ र कस्तो हुन्छ होइन यसको हेर्दै जाउँ। र सम्पूर्णलाई फेरि पनि मेरो आग्रह, यो जुन अब स्टे होम अर्डर यसलाई एकदम स्ट्रिक्टली फलो गरौँ, घरमा बसौँ, यसलाई लापरवाही को हिसाबले नहेरौँ, किनभने यसले तपाईँ हामी सबैलाई असर पर्छ। किनभने कम्युनिटीमा यो यति साह्रो स्प्रेड भएर गइरहेछ, तपाईँ हामीलाई नि अब जसलाई पनि यो अब विपद आइपर्न सक्छ होइन, आफैलाई परिरहेछ भन्ने सोचौँ र होसियारी अप्नाउँ भन्ने हो क्या मेरो। किनभने अर्को घर छेउको मान्छे मरेर मात्रै मान्छे सिरियस नहोस्, किनभने योमा।